नमस्ते साथीहरू, स्वागत छ म सरस्वती बस्नेत नेपालको प्यारो भूमि काठमाडौँ सिटीबाट। आज चाहिँ म मेरो दिदीको घर जाँदैछु र मेरो छोरी अनि छोरा पुगिसक्यो। छोरीहरू चाहिँ यहाँ हिँड्दैछन्।
राधे राधे।
हजुर, यहाँ चाहिँ गाईले घाँस खाँदैछ। मेरो छोराले चाहिँ देखेर एक्साइटेड हुँदैछ। गाई हो हाम्रो राष्ट्रिय जनावर।
हेलो गाई, हेलो गाई, यसो भन्नुहोस् न, हेलो गाई, हेलो गाई भन्नुहोस् न।
गाईलाई हेलो भन्ला जस्तै छ अब। छोरो हान्दैन, गाईले हान्दैन, कुनै कुनैले मात्रै हान्छ छोरो।
यो चाहिँ बाँसको रुख।
यो चाहिँ हाम्रो दिदीको घरभन्दा अलिक तल हो, बाँसको रुख। कति मजाले हावा चलिरहेको छ। यहाँनिर चाहिँ चर्च छ है। चर्चमा चाहिँ आज शनिबार भएर चाहिँ यहाँ प्रार्थना चलिरहेछ। यसलाई चाहिँ कुन्यु भन्छ, हाम्रो चाहिँ परालको कुन्यु भन्छ यसलाई। हाँसहरू हेर्नु त कति राम्रो राम्रो जोडी हाँस रहेछ यहाँ, कति राम्रो। फाइनल्ली हामी चाहिँ दिदीको घरमा आइपुग्यौँ। साथीहरू, मेरो दिदीको घर चाहिँ यहाँ छ। राम्रो सुनसान आनन्दको ठाउँमा छ। तिमीहरू आइसक्यो होइन? मलाई छोडेर आएको यिनीहरूले। साथीहरू, म चाहिँ धेरै हिँड्न सकिनँ अनि मलाई चाहिँ यिनीहरूले मलाई छोडेर।
नमस्कार।
नमस्कार, यो चाहिँ मेरो छोरी, सुत्केरी छोरी, हामी भेट्न आएको।
पुरै भ्लग हो क्या?
हामी चाहिँ सुत्केरीले ल्याइदिएको जेरी, तातो तातो जेरी खाँदैछौँ। आज मौसम पनि जाडो जाडो छ, त्यही भएर हामी चाहिँ छोरीलाई धेरै जेरी ल्याएको रहेछ क्या भेट्न आउनेहरूले, अनि हामीले खाइदिनु लागेको। कस्तो मिठो छ।
जेरी।
मेरो दिदीको घरबाट चाहिँ यस्तो लोकेसन देखिन्छ, यति राम्रो भ्यू छ। यहाँनिर चाहिँ भर्खर भर्खर नयाँ बस्ती बस्न थालेको छ, त्यही भएर एकदमै राम्रो देखिन्छ। साथीहरू हेर्नुहोस् त। अनि यहाँ चाहिँ सबै गहुँ लागेको, गहुँ जौ रहेछ। कति राम्रो देखिएको छ। कति बज्यो? यहाँ चाहिँ कति राम्रो सिन छ हेर्न।
अझै म तपाईँलाई एउटा फोटो हालिदिन्छु।
यहाँ कता बट्टै चरा थियो, भाग्यो जस्तो छ साथीहरू। कति राम्रो ठाउँ थियो। यो सबै जग्गाहरू छ। अनि यहाँनिर चाहिँ छ।
उताबाट पो आउँछ त कस्तो राम्रो। उता मौसीबाट आउँछ कि उता।
हँ?
उताबाट कस्तो राम्रो सिन आउँछ उता।
मेरो दिदी अनि मेरो भिनाजु अनि हाम्रो चाहिँ किचन हो फेरि मेरो दिदीको।
किचन भद्रा।
भाँडा पनि कस्तो मजाले मिलाएर राखेको छ। यो हाम्रो नेपालीहरूको चाहिँ एकदम राम्रो भाँडा भन्छ। यसमा चाहिँ सम्मान गरेर खुवाउने भाँडा भन्छ। हाम्रो चाहिँ काँचको भाँडा हो।
प्लेट पनि छ त्यहाँ भित्रभित्र।
काँचको थाल, काँचको कचौरा, स्याउ सुन्तला। अघि भर्खर पानी परेको थियो, अहिले चाहिँ मजाले घाम छ ल मल्ल आएर कति राम्रो देखाएको छ। मैले घरबाट देखाउँथेँ नि त्यो तारे भिर भनेको ठाउँ चाहिँ गोकर्णदेखि पारिपट्टिको भिरको पछाडिपट्टिको भाग चाहिँ यो हो। कति राम्रो छ। यहाँनिर एकदम राम्रो राम्रो घरहरू छन्।
जाडो भयो, चिसो चिसो हावा चाहिँ चलेको छ। यो चाहिँ हाम्रो दिदीले रोप्नु भएको, यो चाहिँ ऊ जस्तो छ कि यो के अरे यो अमलाको ऊ जस्तो छ, तर यो अमलाको चाहिँ होइन। कति राम्रो छ। सानो भाँडामा चाहिँ फुलहरू कलेक्ट गरेर राखेको छ। यो चाहिँ पेप्सीको भाँडामा हेर्नु त कति राम्रो छ। फुलको सोखिन हो हाम्रो दिदी, फुलको सोखिन, एकदम राम्रो राम्रो फुलहरू रोपेको छ। ल जाऊ। अब चाहिँ हामी दिदीको घरबाट आफ्नो घरतिर फर्क्यौँ साथीहरू। हामी चाहिँ दिदीको घरबाट अब आफ्नो घरतर्फ लाग्यौँ साथीहरू।
ठुलो आउले कस्तरी हेर्दै हुन्छ।
कहाँ थियो? दिदी चाहिँ म गएको भनेर निहुरी निहुरी हेरेर बसिरहेछ बिचरा। Get set ready go. बाब धनियाँ कति लामो लामो।
धनियाँ पो हो यो।
साथीहरू घरमा आइपुग्यो भर्खर हामी, थकाइ लाग्यो। मेरो देवांश पनि आइसक्यो। यहाँ भद्रगोल छ कोठा। हामी अघि छिटो छिटो गरेर गएको नि त, अनि सामानहरू सबै लथालिङ्ग भताभुङ्ग छ, गाह्रो भयो। हिँड्ने बानी हामीलाई त्यति छैन, खालि घर पसल, त्यही भएर होला अलिकति हिँड्यो भने स्याहाँ स्याहाँ हुन्छ। एक त फेरि म मोटी पनि भएको छु नि त, त्यही भएर पनि लुगा फेरिरहेछ। छोरा आउने बित्तिकै कार्टुनको तयारी। अब दिपांशाको काम यो कोठाहरू साफसुथरा गर्ने, लुगाहरू भएको लुगाहरू हेर्न अल्छी गरेको अझै टाउकोमा हात लाउँछ। मेरो छोरी जस्तो अल्छी छोरी पनि छैन होला भाइ, सत्य अल्छी गर्छ यसले त। म चाहिँ पसलमा आएँ मेरो बुढालाई सघाउन। आज चाहिँ मेरो बुढा एक्लै हुनुहुन्थ्यो। बुढो तपाईँलाई धेरै गाह्रो भयो आज?
गाह्रो भएन नि त।
एक्लै है काम गर्ने दाइ त हुनुहुन्थ्यो हुन चाहिँ, भए पनि मेरो बुढाको चाहिँ अस्ति स्कुटी हामी जाँदाखेरि चाहिँ अलिकति हात फ्र्याक्चर जस्तो अलिकति भएको थियो, नसा तड्केको जस्तो भएको थियो, अनि दुखिरहेछ भन्नुहुन्थ्यो। त्यो कारणले चाहिँ मेरो बुढालाई आज गाह्रो भयो।
भाइ।
टाइसनलाई चाहिँ सन्चो छैन अनि सुतिरहेको छ टाइसन बिचरा, जाडो छ अथवा भुइँमै सुतेको आज। जा ऊ कार्टुन छ नि तेरो। टाइसन चाहिँ बिरामी छ बिचरा, यो टाइसने
त्यो त भयो नि।
काम गऱ्यो भने खुसी हुने अनि काम नगऱ्यो भने गाली गर्ने चलन छ हाम्रो चाहिँ यहाँ साथीहरू। मेरो बुढाले फकाइ फकाइ काम लगाएको देख्नु
यति त गर्नु पर्यो। अनि पो ग्राहकहरू आउँछन्। कुन दिदी? कुन चाहिँ चिउरा दिपुका? 20, उता कुनाको 200। हजुर।
तिमीहरूले साफसुथरा गर छोराछोरी भनेको त आमै खाएर खाएर बसेका छन् साथीहरू, केही सघाइ खाएनन्।
खाना के खाने?
अल्छीको। भर्खर खाएर आएको ठुलो मम्मी घरमा, अब के खाने?
मोमो।
खान्छ मोमो, खान्छस् बिरयानी होइन?
प्लिज प्लिज न।
मेरो छोरीलाई चाहिँ जति जे जहाँ खाए पनि घरमा चाहिँ खानै पर्छ साथीहरू। आज चाहिँ बनाउनु परेन, बाहिर खाएर आइयो भने पनि के खाने मम्मी भनेर क्वेसन आइहाल्छ।
मोमो प्लिज न, कति हप्ता भयो, कति महिना भयो।
खान्छस् मोमो, के खाने रे त, के खाने रे?
मोमो।
खान्छस् मोमो।
मम प्लिज न, कति हप्ता भयो।
भर्खरै टन्न मासु भात अक्कड बक्कड खाएर ठुलो मम्मीको घरबाट आएको त, अनि अहिले फेरि मोमो खान मन लागिसक्यो। बाफ्रे, छोरी चाहिँ पाएको हो मैले।
मम प्लिज न।
प्लिज अब नेक्स्ट डे।
ए
अहिले चाहिँ बहुत थकै लागेको छ हामीलाई, होइन छोरा?
मम्मी प्लिज न, मैले हेल्प गर् झन् मैले तपाईँलाई बिहान खाना बनाएर दिएन, पकाइदिएन।
कोठाको हालत खराब छ, यसो साफसुथरा गरौँ भन्ने चाहिँ छैन। आहा, आज मेरो छोरीले खाना बनाएको रे। तैपिटे खाने। म चाहिँ बेलुकाको आरती पनि गर्न लागेँ साथीहरू।
सबै कोठा कोठामा धुपहरू सल्काउनु पर्यो। हामी चाहिँ बेलुकै बिहानै साथ। मेरो चाहिँ आरती पनि सुतिसक्यो। अब आन्टीको युट्युब सुरु भयो भन्दैछ यसले मलाई, मेरो परेर बसिरहेको छ। के चाहियो अरे तिमीलाई?
त्यो मोबाइल दिनु न एकचोटि के।
किन यस्तो यस्तो भन्छ यसले? मोबाइल चाहिँ किन चाहियो?
राकेशको मिटमा छ छैन बिएमसीको।
त्यहाँ बाबाले हिजो वाट्सएपमा उता हेर्नु होला नि।
साँझ पर्यो, मेरो घरमा चाहिँ चरा पनि बासोसमा आइसके।
धीरज कुमार। कहाँ गयो अर्को?
ओ आज त चाहिँ याद छ।